बिहिबार हो आज। यो माया भन्ने चिज कस्तो कस्तो। आजको विनर पोस्ट एकजना श्रोताले त पठाउनु भएको छ, मलाई इनबक्स गर्नुभएको छ। लेख्नुहुन्छ, ठिक लाग्यो भने पोस्ट गरिदिनु होला विदाउट my name. So उहाँको त फोटो पनि मेरो अगाडि छ, नाम पनि छ इङ्ग्लिसमा, तर अब उहाँले नो भनेको त कसरी म नाम भनौँ। तर उहाँले पोस्ट गर्नुभएको कुरा अत्यन्तै सुन्दर छ। दुईटा घटनाक्रम। पहिलो, हामी एकअर्काभन्दा टाढा थियौँ तर माया निकै नै गाढा थियो। हामी एकअर्काभन्दा दूर थियौँ, म अर्कै देश, उनीहरूको देश। समय भिन्नता 3 घन्टा 45 मिनट। समय मेरो घडीमा रातको 10 बजेर 15 मिनट। भाइबर मेसेज आयो, उनको रहेछ, कालु सुतेको छैनौ भनेर सोधेकी रहेछिन्। मैले हतपत टाइप गरिहालेँ, अँ भर्खर त 10 बज्दैछ, तिमी उता नसुतेको? हामी एकअर्कालाई कालु भनेर बोलाउँथ्यौँ। दुई बज्न लागिसक्यो, के गर्दै? मैले सोधेँ। होइन, सुतेर उठेको, तिमीलाई गूड्नाइट नभनिकन माया नगरिकन सुत्यो भने त रातभरि घरिघरि निन्द्रै लाग्दैन नि, थाहा छैन र तिमीलाई? उनले त्यसो भनिन्। बिचमा के के भयो के के भयो, सम्बन्ध टुङ्गियो, हामी आफ्ना आफ्नै बाटो लाग्यौँ। र आजको कुरा हो, म उनको घरबाट 5 मिटरको दूरीमा छु। उनको कोठाको झ्याल हेरेँ, पर्दा लगाइएको रहेछ। उनको घरबाट अलि तल 20 मिटरमा एउटा क्याफे छ, त्यहाँ जहिले पनि हामी सँगै बसेर कफी खान्थ्यौँ। त्यहाँबाट फेरि उनको कोठाको झ्याल हेरेँ। आँखाले झ्यालको सिसा, ग्रिल र भित्रको पर्दालाई समेत छिचोलेर उनलाई निहाल्ने कोसिस गरे पनि उनी सायद थिएनन् होला त्यो कोठामा। म क्याफेमा छिरेँ। सधैँ हामी बस्ने टेबलमा गएँ, तर आज कुर्सी बदले। सधैँ उनी बस्ने कुर्सीमा आफू बसेँ र कफी मगाएँ र त्यो कुर्सीबाट सधैँ आफू बस्ने कुर्सीमा उनीसँग पहिले खुसी भएर कफी खाँदै गरेको आफ्नो प्रतिबिम्ब देखेँ। मोबाइलमा उनको फोटो हेरेँ, नम्बर हेरेँ, भाइबरमा अनलाइन रहेछन्। मनमा नै सोचेँ, आजकल त उनी सुतेकी छन् कि छैनन् होला है। खै उत्तर त पाइनँ, तर कफी खाएँ अनि आफ्नै बाटो लागेँ। के गर्ने, यो माया भन्ने चिज खै कस्तो कस्तो।